फैलिएछ जहाँ तक म मेरो राष्ट्रका निम्ति भइदिन्छु नतमस्तक। हावा पानी सधैँ राम्रो, यहाँ सूर्य छ लायक, धर्म संस्कृतिका पक्ष राम्रा छन् देश नायक। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, नेकपा एमालेका केन्द्रीय सदस्य माननीय श्री सूर्य ढकाल एवं प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सुन्दर फुलबारीदेखि सर्वोत्कृष्ट फुल छान्न उपस्थित हुनुभएका निर्णायक मण्डलज्यू, मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रजनहरू, म यस कोहलपुर नगरपालिका वडा नम्बर 10 मा स्थित श्री त्रिभुवन नमुना माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्र महेश्वर उपाध्यायको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल माघ 29 गतेका दिन अनेरास्ववियू बाँके कमिटीले आयोजना गरेको यस खुला स्तरीय बक्तृत्वकला प्रतियोगितामा राष्ट्रियता र लोकतन्त्र शीर्षकमा रही आफ्ना केही गहकिला तर्कहरू प्रस्फुटन गर्न पाउँदा आफूले आफूलाई अत्यन्तै सौभाग्यशाली र हर्षित महसुस गरिरहेको छु। सभाध्यक्ष महोदय, राष्ट्रियता अर्थात् राष्ट्रप्रतिको प्रेम, गौरव, निष्ठा, कृतज्ञता र कर्तव्यको र जिम्मेवारीको भावना हो। सभाध्यक्ष महोदय, राष्ट्रका हरेक पक्ष र हरेक पाटोप्रति यदि राष्ट्रभित्र बसोबास गर्ने नागरिक र त्यहाँका मानिसहरूलाई प्रेम छ, अगाध आस्था र अथाह प्रेम छ भने त्यो नै राष्ट्रियता हो, त्यो नै नेसनलिजम हो। सभाध्यक्ष महोदय, राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रभित्र रहेको बहुसांस्कृतिकता, सामाजिक एकता, राष्ट्रिय एकता, राष्ट्रको गौरव जसले विश्व सामु सौरभ छर्ने गर्छन् तिनीहरूप्रतिको प्रेम, अगाध आस्था नै राष्ट्रियता हो, नेसनलिजम हो। परिवर्तनका नाममा, क्रान्तिका नाममा, विकासका नाममा राष्ट्रमा अराजकता फैलाउनु, विकासका निम्ति वीर पुस्ताले बचाएर राखेको, संरक्षण गरेर राखेको संरचनामाथि आगजनी गर्नु राष्ट्रियता कदापि होइन। सभाध्यक्ष महोदय, the great philosopher in the history Osho, जसका तर्क काट्न आज पनि मानिस डराउने गर्छन्, उहाँ भन्ने गर्नुहुन्थ्यो राष्ट्रियताले कसैलाई पनि मर्न र मार्न सिकाउँदैन, राष्ट्रियताले त सबैलाई बाँच्न र बचाउन सिकाउँछ। सभाध्यक्ष महोदय, राष्ट्रका हरेक नागरिकहरूमा, हरेक जनतामा नतमस्तकको भावना हुनु, राष्ट्रिय झन्डाप्रति, राष्ट्रिय गानप्रति, राष्ट्रको संविधानप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति नतमस्तक हुनु नै राष्ट्रियता हो। हरेक जनतामा, हरेक नागरिकमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भावनाको उत्खनन हुनु नै राष्ट्रियता हो। देशको शासन पद्धतिप्रति नतमस्तक हुनु नै राष्ट्रियता हो। लोकतन्त्रप्रति नतमस्तक हुनु नै राष्ट्रियता हो। सभाध्यक्ष महोदय, ध्यान आकर्षण जाओस्, मैले लोकतन्त्रको बारेमा बोल्न गइरहेको छु, लुटतन्त्र होइन। लोकतन्त्र शब्द अङ्ग्रेजी भाषाको डेमोक्रेसी शब्दबाट नेपालीमा रूपान्तरण गरिएको हो। डेमोक्रेसी शब्द ग्रिक भाषाको डेमोस र क्राइसिया शब्दको सङ्गम हो, जसको अर्थ हुन्छ जनता र सरकार, र यसको शाब्दिक अर्थ बन्न पुग्छ जनताको शासन। लोकतन्त्र जनताले जनताका लागि बनाएको एउटा यस्तो उदार शासन पद्धति हो जहाँ जनताले आफ्नो बालिक मताधिकारको प्रयोग गरी आफ्ना प्रतिनिधि चुन्न सक्षम हुने गर्दछन्। सभाध्यक्ष महोदय, अमेरिकाका 16औं राष्ट्रपति सर अब्राहम लिङ्कन, जसलाई आजसम्म पनि न्यायप्रेमी राष्ट्रपतिका रूपमा संसारभर सम्मान गरिने गरिन्छ, उहाँ भन्ने गर्नुहुन्थ्यो democracy is the government of people, by the people, for the people. जनताद्वारा जनतालाई जनताका लागि गरिने शासन पद्धति नै डेमोक्रेसी हो, लोकतन्त्र हो, प्रजातन्त्र हो। विक्रम सम्वत 2047 साल अघि प्रजातन्त्र भनेर चिनिने शासन व्यवस्था समयसँगै परिवर्तन भई समग्र विश्वमा नै लोकतन्त्र भनेर परिचित हुन पुगेको छ। सभाध्यक्ष महोदय, लोकतन्त्रका पिता क्लिस्थेनिस भन्ने गर्नुहुन्छ, जनताले जनताका लागि निर्माण गरेको, तय गरेको यस्तो उदार शासन पद्धति जहाँ राष्ट्रका हरेक जनता शासन व्यवस्थामा संलग्न हुने गर्छन्, त्यो नै लोकतन्त्र हो, प्रजातन्त्र हो। सभाध्यक्ष महोदय, 4 वेद, 4 उपवेद, 6 शास्त्र, 18 पुराण, 108 उपनिषद र 9 व्याकरणको सार गीतामा जसरी श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभएको छ कर्मण्येवाधिकारस्ते, कर्म गर, त्यसै गरी हरेक नागरिकले सक्षम प्रतिनिधि चुनी यस्तो प्रतिनिधि जसले जनताको भावनाको कदर गर्दै जनताले चाहेको अनुसार शासन व्यवस्था निर्माण गरी जनतामाथि नै शासन गरून्, त्यस्तो शासन व्यवस्था हो लोकतन्त्र, प्रजातन्त्र। सभाध्यक्ष महोदय, लोकतन्त्र मूलतः दुई प्रकारका हुने गर्दछन्, एक प्रतिनिधि र एक प्रत्यक्ष। प्रत्यक्ष लोकतन्त्रमा जनताले स्वयं कानुन तर्जुमा गरी आफैमाथि शासन व्यवस्था चलाउने गर्दछन् भने प्रतिनिधि लोकतन्त्रमा जनताले आफ्नो भावनाको कदर गर्ने, आफूलाई चाहेको जस्तो शासन व्यवस्था प्रतिनिधि, जनताले चुनेका प्रतिनिधिले तय गरी जनतामाथि नै शासन गर्ने गर्दछन्। सभाध्यक्ष महोदय, जसरी पूर्वीय ज्ञान र पाश्चात्य विज्ञानको सङ्गमले आज विज्ञानले विकासको चरम गति चुम्न पुगेको छ, त्यसै गरी यदि कुनै पनि राष्ट्रभित्र लोकतन्त्र र राष्ट्रियता स्थापित हुन सक्यो, त्यहाँका जनतामा राष्ट्रियता स्थापित हुन सक्यो, राष्ट्रियता र लोकतन्त्रको सङ्गम बन्यो भने त्यो राष्ट्रमा पनि एउटा नयाँ शिखर सगरमाथा खडा भई त्यो सगरमाथाले विकासको चरम र सत्यताको परम गति चुम्नेछ भन्दै राष्ट्रियता र लोकतन्त्रप्रति आफ्ना केही गहकिला तर्कहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।